आज हामी बनाउनेवाला छौँ च्याप्टर पोलिनोमियलको क्वेसन नम्बर 7। क्वेसन नम्बर 7 मा हामीलाई दिएको के छ, भनेको के छ, fx is equal to 3x to the power 3 minus 4x to the power 2 plus 11x and dx is equal to 3x plus 2. Find the quotient and the remainder when fx is divided by dx. Also verify the relation between dividend, divisor, quotient and remainder in this case. यो माथि दिएको केसमा यानि कि यो fx र dx को केसमा हामीलाई के भनेको छ, क्वाटेन्ट, हामीलाई क्वाटेन्ट र रिमाइन्डर निकाल्नु भनेको छ। कसरी, मतलब कसरी, जब when fx is divided by dx, यानि कि यो fx लाई dx ले डिभाइड गरिसकेपछि त्यसबाट क्वाटेन्ट र रिमाइन्डर निकाल्नु भनेको छ। र अल्सो यति यो क्वाटेन्ट र रिमाइन्डर निकालिसकेपछि र हामीलाई यो डिभिडेन्ड, डिभाइजर, क्वाटेन्ट एन्ड रिमाइन्डरको बिचमा सम्बन्ध के रहेको छ, रिलेसन कस्तो छ त्यो पनि हेराउनु भनेको छ। अब हामी हिसाब बनाउन सुरु गरिरहेको छौँ। सबभन्दा पहिला हामीले सोलुसन लेख्ने। सोलुसन लेखिसकेपछि हामीलाई हाम्रो क्वेसनले हामीलाई दिएको के के छ त्यो लेख्ने। गिभेन क्वेसनले हामीलाई दिइरहेको छ fx is equal to 3x to the power 3 minus 4x square plus 11x and gx and sorry dx दिएको छ हामीलाई 3x plus 2। अब हामीलाई भनेको छ के, यो fx लाई dx ले डिभाइड गर्ने, डिभाइड गरेपछि हामीलाई क्वाटेन्ट र रिमाइन्डर निकाल्नु भनेको छ। सो अब now fx यानि fx कति छ हाम्रो 3x cube minus 4x square plus 11x। यसलाई हामीले भनेको छ डिभाइड गर्नु, divided by how much, divided by dx, dx means 3x plus 2। यति छ हाम्रो। अब 3x plus 2 लाई हामीले यसमा डिभाइड गर्यौँ भने हाम्रो क्वाटेन्ट कति आउँछ, यतापट्टि जुन जुन भ्यालु आउँछ त्यो हाम्रो क्वाटेन्ट हो र सोल्भ गरिसकेपछि जुन लास्टको जुन भ्यालु आउँछ त्यो हाम्रो रिमाइन्डर हो। र यो भ्यालुलाई, यो जुन हाम्रो भ्यालु छ यो भ्यालुलाई हामी के भन्छ यहाँ, यो भ्यालुलाई भन्छ हाम्रो डिभिडेन्ड भन्छ। के भन्छ, डिभिडेन्ड भन्छ। यसलाई यो पोर्सनलाई हामीले भन्छ डिभाइजर, DIVISOR, divisor भन्छ। अब यसलाई सोल्भ गर्ने समयमा हामीलाई एउटा यहाँ यस्तो नम्बरलाई ल्याउनु पर्छ, यो डिभाइजरको मद्दतले यो 3x to the power 3 के होस्, क्यान्सल भइहालोस्। मतलब अब हामीले गर्ने 3x plus 2 मा यस्तो नम्बर लिएर मल्टिप्लाई गर्ने कि यो 3x to the power 3 के होस्, क्यान्सल गरोस्। सो हामीले यहीँबाट हेर्ने यो 3x plus 3x to the power 3 रहेको छ, यहाँ सिर्फ 3x रहेको छ भने यो 3x लाई पनि मल्टिप्लाई, यो 3x लाई पनि 3x to the power 3 बनाउनुको लागि हामीले के गर्नुपर्छ, x स्क्वायरले मल्टिप्लाई गर्नुपर्छ। अब यसलाई x स्क्वायरले मल्टिप्लाई गरिसकेपछि यसको कति आउँछ हाम्रो भ्यालुहरू, यानि कि 3x multiply x to the power 2 plus फेरि यसले अब अर्कोले गर्ने 2 मल्टिप्लाई x square. अब कति हुन्छ, 3x multiply x to the power 2। अब यो x को पावरमा केही छैन भने 1 छ, तर हामीलाई थाहा होला कि यो इन्डिसेसको रुल अनुसार के हुन्छ, बेस जब सेम हुन्छ तब के हुन्छ, पावर एड हुन्छ। र बेस सेम छ भने पावर एड, मतलब अन्त भने के भयो हाम्रो यो x कति भयो, 3x को पावर यहाँ 1 यो प्लस 2 भनेपछि कति भयो 3 प्लस यतापट्टि यो 2 2x को पावर 2, यो हाम्रो यहाँ भ्यालु आयो। अब यही भ्यालुलाई हामी लिएर यहाँ गर्छु, यहाँ देख्छु डिभिजनमा, यो डिभिडेन्डबाट के गर्छु, डिक्रिज गर्छु, यानि कि माइनस गर्छु, सब्ट्र्याक्ट गर्छु। यो जुन हाम्रो जुन लिएर मल्टिप्लाई गरेको छु यो हाम्रो के भइहाल्छ, क्वाटेन्ट भइहाल्छ। त्यसैले यो कति भयो, क्वाटेन्ट भयो, एक्स स्क्वायर क्वाटेन्ट भयो। र यो हाम्रो भ्यालु यहाँ लेख्छु डिभिजनबाट घटाउँछु, मतलब 3x को पावर 3 माइनस प्लस 2x को पावर 2। अब यसलाई हामीले माइनस गर्दाखेरि यहाँ माइनस गर्दाखेरि यहाँ केही छैन भने प्लस माइनस के हुन्छ? माइनसै भयो। यतापट्टि फेरि यो प्लस र माइनस माइनस भयो, त्यसैले यो प्लस, यहाँ माथिको प्लस र तलको माइनस के हुन्छ? क्यान्सल हुन्छ। क्यान्सल भएपछि यो जिरो। अब यसलाई डिक्रिज गर्छु, minus 4 x to the power 2 plus यो यसलाई र यो पनि माइनस छ भने दुइटै माइनस माइनस भयो भने के हुन्छ? दुइटै माइनस माइनस छ भने भ्यालुहरू नम्बर्सहरू जोडिन्छ, एड हुन्छ, तर साइन माइनस के हुन्छ? त्यसैले साइन माइनसको साइन माइनस अनि यो 4 plus 2 6 x to the power square, 6 x square हाम्रो भ्यालु आयो। अब सेम, अब यो यसको यतिको काम पुरा भइसक्यो। अब हामीलाई के गर्नु छ? फेरि यसलाई यसको काम गर्नु छ। अब यो तल आइसकेपछि अब यो बाँकी रहेको भ्यालु पनि के हुन्छ? यहाँ तल झर्छ। बाँकी रहेको भ्यालु तल झरेपछि के हुन्छ? साइन सहित भ्यालु झर्छ। यसको मतलब सिर्फ यो 11 एक्स नझरेर प्लस 11 एक्स तल आउँछ, मतलब प्लस 11 यो एक्स तल आयो, प्लस 11 एक्स तल आयो। अब फेरि हामीले अब के गर्ने? यो अगाडिको फेरि यही डिभाइजरमा फेरि हामीले यस्तो नम्बरले मल्टिप्लाई गर्ने कि यो माइनस सिक्स एक्स के होस्? क्यान्सल होस्। मतलब यो माइनस सिक्स एक्सलाई क्यान्सल हुनुको लागि उतातिर पनि माइनस सिक्स एक्स आउनु पर्यो अनि माइनस माइनस फेरि प्लस प्लस भएर क्यान्सल हुन्छ। सेम मतलब थ्री एक्स प्लस टूलाई हामीले यसलाई थ्री एक्स प्लस टू, यो थ्री एक्सलाई के गर्नु छ? हामीले माइनस सिक्स एक्स स्क्वायर बनाउनु छ भने केले मल्टिप्लाई गर्ने? पहिलो माइनसले मल्टिप्लाई गर्ने, किनभने यो पोजिटिभ छ तर हामीले बनाउनु के छ? नेगेटिभ बनाउनु छ भने माइनसले माइनसले मल्टिप्लाई गरेर गर्नु बित्तिकै यो पनि के भइहाल्छ? नेगेटिभ भइहाल्छ। अर्को कुरा टू लिएर, अब टू लिएर मल्टिप्लाई गरेपछि यो थ्री र टू के भयो? सिक्स भयो, सिक्स पनि आयो, तर यो एक्स त फेरि सेमै बसिहाल्यो नि त। तर हामीलाई त्यहाँ कतिवटा एक्स ल्याउनु छ? दुईवटा एक्स ल्याउनु छ, मतलब थ्री एक्सको पावर टू हुनाले यसलाई हामीले माइनस टू एक्स लिएर मल्टिप्लाई गऱ्यो भने यो माइनस थ्री एक्स आउँछ भने यसलाई अब यसले सोल्भ गर्दाखेरि कति आउँछ? Minus two x multiply three x plus minus two x multiply two कति भयो यो? यसलाई सोल्भ गऱ्यो भने minus two x multiply three x भनेपछि थ्री मल्टिप्लाई टू भनेपछि माइनस सिक्स, अनि बेस सेम छ भने पावर के हुन्छ? एट हुन्छ भने यो यसको पावरमा केही छैन भने वान, यसको पावरमा पनि केही छैन भने हामीले वान मान्छौँ नै, भने वान प्लस वान मतलब टू। अब यो फेरि प्लस र माइनस के हुन्छ? माइनस टू टू जा फोर एक्स भयो। अब सेम भ्यालुलाई हामी के गर्छौँ? ल्याएर यहाँ प्लट गरिदिन्छौँ, यहाँ राख्छौँ। यहाँ अब यो भयो, यो सुरुको हाम्रो मेन डिभिडेन्ड यो थियो। अब पहिलोको लागि डिक्रिज गरेपछि यहाँ आयो। अब हाम्रो डिभिडेन्ड यो भयो। अब योबाट हामीले के गर्छौँ? फेरि यो भ्यालुलाई डिक्रिज गर्छौँ, घटाउँछौँ भनेपछि कति भयो? Minus six x square minus four x यति छ। अब यतिलाई हामीले के गर्नुपर्छ? घटाउनु पर्छ, माइनस गर्नुपर्छ भने यो माइनस र यो माइनस के हुन्छ? प्लस हुन्छ। फेरि यहाँ पनि यो माइनस र यो माइनस के हुन्छ? प्लस हुन्छ। प्लस भयो भने प्लस र माइनस के डिक्रिज। सो यो कटिहाल्यो, हाम्रो भ्यालु के आयो? क्यान्सल भएपछि जिरो निल आयो। फेरि अब यहाँ प्लस छ, यो पनि प्लस छ, मतलब 11 प्लस 4 कति हुन्छ? 15 प्लस 15 एक्स आयो हाम्रो रिमाइन्डर। अब यो जुन भ्यालु जुन हाम्रो थियो, यो जुन हाम्रो जुन लिएर मल्टिप्लाई गरेर त्यो हाम्रो के भइहाल्छ? यो हाम्रो भइहाल्छ क्वार्टेन्ट, मतलब माइनस टू एक्स हाम्रो हुनु जान्छ, क्वार्टेन्ट हुनु जान्छ। अब यहाँ प्लस पोजिटिभ साइन भएकोले यसलाई लेखे पनि नलेखे पनि केही फरक पर्दैन र जिरो जिरो त लेखे पनि नलेखे पनि केही फरक पर्दैन। सो यसलाई हामीले यसलाई इरेज गरिदिन्छौँ। यहाँबाट हामीलाई क्वार्टेन्ट के के आयो? यो जुन हाम्रो भ्यालु छ, यो जुन भ्यालु हाम्रो आयो, यो के हो हाम्रो? यो हाम्रो क्वार्टेन्ट हो, QUOTIENT। र हामीले निकाल्नु पनि यही भनेको थियो, क्वार्टेन्ट निकाल्नु भनेको थियो, क्वार्टेन्ट आइसक्यो। अर्को हामीलाई निकाल्नु भनेको थियो के? अर्को निकाल्नु भनेको छ हामीलाई रिमाइन्डर निकाल्नु भनेको थियो, हाम्रो रिमाइन्डर पनि आयो। यो हाम्रो के हो? रिमाइन्डर। Here quotient हामीले निकाल्नु पर्ने थियो quotient, so QUOTIENT, quotient is equal to x square minus 2x, x square minus 2x, and हाम्रो रिमाइन्डर रिमाइन्डर कति आयो? रिमाइन्डर आयो 15x। So REMAINDR, remainder is equal to 15x। र हामीलाई क्वाटेन्ट र रिमाइन्डर निकालिसकेपछि हामीलाई अझै के निकाल्नु भने also verify the relations between dividend, divisor, quotient and remainder in this case. माथिको केसमा हामीलाई के भनेछ? यो डिभाइजरको, यो डिभिडेन्डको, यो क्वाटेन्टको र यो रिमाइन्डरको सबैको के भनेको छ? सम्बन्ध सो गर्नु भनेको छ। सो हामीले अब यसको रिलेसन सो गर्छौँ। हेर्ने अब सबैजना। अब यति गरिसकेपछि अल्सो अब हामीले the relation between dividend, divisor, quotient and remainder are shown below। यतापट्टि हामीले यसको रिलेसन सो गर्छौँ। यसको रिलेसन के हुन्छ? अब यसको रिलेसन भनेपछि हामीले निकाल्नु के पर्नेछ? यो रिलेसनलाई भेरिफाई गर्नुपर्छ, मतलब डिभिडेन्डलाई भेरिफाई गर्नुपर्छ। मतलब सो गर्छौँ dividend, DIVIDEND, dividend is equal to, dividend is equal to कति? Dividend is equal to divisor multiply quotient, divisor multiply quotient plus के? रिमाइन्डर। मतलब हामीले यो डिभाइजर र क्वाटेन्टलाई मल्टिप्लाई गरेर त्यसमा रिमाइन्डर जोड्नु बित्तिकै हाम्रो यो फाइनल भ्यालु, फाइनल प्रोडक्ट आउँछ। रिमाइन्डर डिभाइजर कति हो? 3x plus 2। Quotient कति हो? X square minus 2x। र हामीलाई रिमाइन्डर कति रहेको छ? 15x हाम्रो रिमाइन्डर रहेको छ। यसलाई अब मल्टिप्लाई गर्नु। अब छुट्टा छुट्टै सेपरेट सेपरेट, मतलब यो 3x लिएर पहिला हामीले यो x square minus 2x लाई मल्टिप्लाई गर्ने। यति गरिसकेपछि फेरि प्लस 2x लिएर यो x square minus 2x लाई मल्टिप्लाई गर्ने। 3x लिएर x square minus 2x लाई पहिला मल्टिप्लाई गरिसकेपछि फेरि प्लस 2 लिएर x square minus 2x लाई मल्टिप्लाई प्लस 15x। यो कति भयो? 3x गरेर मल्टिप्लाई गरेपछि 3x multiply x square minus 3x multiply 3x multiply 2x भयो यति, plus 2 multiply x square minus 2 multiply 2x plus 15x हाम्रो आयो। अब अगाडि यसलाई अब 3, अब बेस सेम छ भने पावर के हुन्छ? एड हुन्छ। त्यसैले 3 x to 3 2 plus 1 भनेपछि 3 x to the power 3 हाम्रो आइसक्यो। यो हामीले के निकाल्नु पर्ने थियो? 3 x to the power 3 निकाल्नु पर्ने थियो र हामीलाई 3 x to the power 3 आइसक्यो। माइनस अब यो भ्यालु नम्बरलाई एड गर्छु र भेरिएबलको बेस सेम छ भने कन्स्ट्यान्टलाई मल्टिप्लाई गर्नु बित्तिकै 3 मल्टिप्लाई 2 6, अनि यो भेरिएबलको बेस सेम छ भने पावर एड हुन्छ भनेपछि x to the power 2 plus यो 2 x to the power 2 र माइनस 2 2 जा 4 x आयो यतापट्टि plus 15x is equal to यो 3 x to the power 3। अब यो माइनस छ, minus 6 x square plus 2 x square घटाएपछि कति हुन्छ हाम्रो? Minus minus 4 x square, minus 4 x square। हामीलाई माइनस 4 एक्स स्क्वायर नै लाउनु पर्ने थियो, यो पनि आइसक्यो। अब फेरि बाँकी बस्यो के? माइनस 4 x plus 15 x। अब फाइनलमा 3 x to the power 3 minus 4 x square। अब हामीलाई minus 4 x 15 plus 15 एक्सबाट minus 4 x गऱ्यो भने कति बाँकी बस्छ हामीनिर?
plus 11x बाँकी बस्छ। हिन्स के भयो? हाम्रो डिभिडेन्ड भेरिफाइड भयो। Hence the relation is verified. Hence the relation between, hence the relation is verified. Verified भइसक्यो। हामीलाई डिभिडेन्ड डिभाइजर, यो divisor multiply quotient plus remainder गरिसकेपछि हामीलाई ल्याउनु के पर्ने थियो? ल्याउनु पर्ने थियो डिभिडेन्ड। र हामीलाई हाम्रो डिभिडेन्ड आइसक्यो, मतलब 3x to the power 3 minus 4x square plus 11x dividend हाम्रो आइसक्यो। लास्टमा सब्सक्राइब गरिदिनु होला।